अहिले जति चाहिँ मात्रामा चाहिँ गोदावरी नगरपालिका ढुङ्गा खानीको विषयमा प्रचार प्रसार छ त्यो गलत हो। हामी कहाँ नितान्त रूपमा 4वटा ढुङ्गा खानी छ, तर यहाँ चाहिँ मिडियाले के भन्छ भने 40वटा जस्तो चाहिँ व्याख्या गरिदिन्छ होइन। क्रसर अहिले चाहिँ 8-10वटा छन्, यहाँ चाहिँ व्याख्या गर्दा त्यसै 40-50वटा क्रसर चलेको भन्ने कुरा आउँछ। तर हामीले चाहिँ नेपाल सरकारलाई भनेका छौँ, अहिलेका गृहमन्त्रीज्यूलाई पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु, उहाँले पनि एकचोटि रोक्नु भएको थियो उहाँ पहिलोपटक गृहमन्त्री भएर आउँदाखेरि। त्यसकारण यसलाई चाहिँ मापदण्ड बनाइदिनु पर्यो होइन। यो स्रोत भनेको चाहिँ आफ्नो स्थानीय स्रोत हो, यो देशभरि चाहिँ मापदण्डको समस्या छ। पहिलोपटक उहाँ गृहमन्त्री भएर आउँदाखेरि उहाँले एक महिना रोक्नु पनि भएको थियो, के कारणले बन्द भयो, के कारणले खोल्यो थाहा भएन। तर अहिले चाहिँ दोस्रो पटक भएर आउँदाखेरि पनि यसको चाहिँ व्यवस्थापन, किन हाम्रो स्रोत पनि हाम्रो परिचालन गर्नुपर्नेछ, हाम्रो आन्तरिक आय पनि बढाउनु पर्नेछ, तर यसलाई व्यवस्थापन मापदण्ड नीति नियम बनाउने काम चाहिँ सङ्घीय सरकारको भएको हुनाले यसलाई छिटोभन्दा छिटो चाहिँ उहाँ मार्फत चाहिँ यो चाहिँ देशभरिको मापदण्ड चाहिँ कायम गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु।